म त मेरो सुँगुर काट्दैछु।
ल्याउनु राख्छ, फेमस हुन्छ नि।
त अब एकछिनबाट कुद्नु पनि पर्छ तल।
18 महिनामा 20,000। कसले काम लगाएको होइन मान्छे। म धामी भएको भए यहाँबाट म जोखाना हालिदिन्छु, भोलि आउँछु भन्दा नि हुन्थ्यो। ठ्याक्क माइला भाइलाई सुहाउने खालको झोला।
ए कपालले बरु चाहिएको क्या मलाई त।
र म धनी भयो आज। यसरी रक्सी निकालेको चाहिँ पहिलोचोटि देखेको है मैले। हेर्दो रहेछ नि त ट्याप्पै।
बाठीले त।
त्यहाँ आएर चाहिँ
त्यसको त थुत्ना पनि यत्रो माथि पल्टी गएको छ। So hello guys, good morning, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। अनि हामी चाहिँ धमाधम सुँगुर काट्दैछौँ। अनि म चाहिँ जुटको बोरा खोज्न आएको छु। जुटको बोरा चाहिन्छ अरे लिस्टी, यो लगेर जानु पऱ्यो। अनि आज चाहिँ हामी सुँगुर काट्दैछौँ धमाधम नयाँ स्टाइलमा तातो पानीमा सुँगुर बनाउँदैछन् बाहिर टक्कसँगले।
बोलाउनु पऱ्यो नि माल दाइलाई, ल्याउनु राख्छ, फेमस हुन्छ नि। वारीदेखि पारी देखियोस् न हौ।
छाली ल्याउनु अलिकति।
अलिकति होइन भाइ, टन्नै चाहिन्छ होला। यो तल्लो बारीमा त पाखामा कालो देखिरहेको
माइल दाइको ओसिएको छ अरे, फर्किँदैन।
यत्तिकै हान्नु, कहाँबाट कालो निक्ल्यो?
के छ यो चाहिँ ढल्की ढल्के।
छिटो गर्नु
होइन, अर्कोलाई कम्ती रोक्नु नि,
होइन, फेरि अरूहरूले पनि भात पर्खेर बसेको हुन्छ,
उचालिहालौँ न। पाण्डवको एउटा मलो चोख्दा पो हुन्छ, तर अहिले भएर क्यास गर्ने त
फेरि हामी त अब एकछिनबाट कुद्नु पनि पर्छ तल। हो लागेर निदाएपछि के गर्छ?
निदाइरहेको।
हजुर।
यो चाहिँ लगे हुन्थ्यो, यो त भरे माइलो र मलाई यही दिँदा नि हुन्छ, काम चल्छ। पुगेन भने त्यही पनि दिइहाल्नु पर्छ नि, नभए काटिहाल्नु।
भित्रतिर लगिराख न माइला।
यो कोको माग्नु यतो फोन त फेरि ल्याउन चाहियो भने नउठेर नकाटेको ज्ञान पाएको।
ज्ञानेम्पाको त तपाईँलाई दिइसकेको होला होइन? 9 गते कि 10 गते भन्नुहुन्छ?
15 गते
चोखेको होइन यो?
छैन दाइ, छैन।
छैन?
हजुर, तल्लोपट्टि सकिएको।
ए तल्लोपट्टि सक्यो होइन?
घाम पनि लाग्छ, पानी पनि पर्छ त। घाम पानी घाम पानी भयो त आज त। कति 2 वर्ष भयो हाम्रो सुँगुर?
18 महिना, 18 महिना।
18 महिना, 18 महिनामा 20,000।
ए हामी खाउँ अहिले।
20,000।
मामाले जाउँ भन्दै थियो फेरि।
हिजोदेखिको कोकुले काम लगाएको होइन मान्छे। कोकुले कति तलब दिने अरे? तलब दर माग्नु है कोकुलाई। 4-5 हजार त होला नि। दसैँको बेलाको
बाबाको मामा दिइहाल्छ नि।
बोनस सहितको माग्नु है कोकुलाई।
कुचेले खान्थी, कुचेले बनाउनु।
म चाहिँ लागेँ पारीतिर। अब बिरामी हेर्दै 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 मान्छे लिएर आउने। अब
ए के अरे पानी
कुखुरालाई पानी लगाएको, त्यहाँ पानीहरू पऱ्यो भने फ्यान मार्दिनँ। ल साथीहरू, सुँगुरलाई मासु, ए सुँगुरलाई मासु होइन, सुँगुर पनि काटिसक्यो। अनि टक्कसँगले सुँगुर पनि काटिसक्यो। सुँगुरको मासु पनि खाइयो, भात पनि खाइयो। अब बारी बिरामी हेर्दै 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 विपना नानाहरू आउनुहुँदैछ। नानाहरू लिन जाने, अब नानाहरू भान्जा लिनु। Let's see बाटो कस्तो छ, अब बाइक लगेर जाने हो। ल हामी चाहिँ लाग्छौँ। अहिले नानाहरूसँग भेटेपछि भेटौँला है त। बिरामी पनि हेर्दै जानुपर्ने छ, गाह्रो छ साथीहरू बिरामी। म धामी भएको भए यहाँबाट म जोखाना हालिदिन्छु, भोलि आउँछु भन्दा नि हुन्थ्यो, औषधि बोकेर कुद्नुपर्छ, गाह्रो छ। ल म लागेँ साथी। ठिक्क माइला भाइलाई सुहाउने खालको झोला भएछ। मैले बोकेको भए त झोला म जत्रै हुन्थ्यो होला है, मैले बोकेको भए त झोला म जत्रै हुन्थ्यो होला। चिन्टुले मिन्टुले
चप्पल छैन नि त तपाईँलाई, एकछिन पख्नु, चप्पल निकालिदिनु है, ढिलो छ एकछिन। देख्यौ के भन्दैछ? अब त म मामा घर आइपुग्यो बल्ल बल्ल।
मामा घर आएको हो,
तपाईँ कति कति फास्टमा आउनु भएको त, कति स्लो आउनु भएको,
सुला आउनु भएको हो र, अनि गाडीले हिँडेन। अनि
आपा चाहिँ कति बेला आउनुहुन्छ आमा?
गाडीमा हिँडेको होइन।
अब भोलिमा आज म र पानी बुढो
ए
ठुलो पानीमा गएको, अब मारो पानी कहाँ पर्यो?
तिमी किन यस्तो?
हिजो पनि त्यस्तै भएर अस्ति हिजो भएर आयो।
त्यो झोला चाहिँ अनि किन यत्रो पानीमा त आइसक्नु पर्ने त।
अरे भोलि दिने आएन को अन्त कता गयो?
मासु आयो मासु, झोला।
मसु आयो मसु। त्यो माथि यो झोलाको सामानहरू चाहिँ खासमा माथि नै लाने हो, यो पनि माथि नै हो कि यो मेन चाहिँ।
श्रृङ्खला को कोलाई नमस्कार गर्नु ल?
गर्दैको अघि नै
गरिसकेको?
ल
कति छिटो? आमामा
कोकुलाई, हाम्रो कोकुलाई साह्रो मोबाइलको खाँचो भयो एउटा।
आमामा चस्मा यता हेरिदिनु त, चस्मा खै हेर, यता हेर न।
यता हेर्नु श्रृङ्खला, मावला गइन्छ, मासु र भात टन्न खाइन्छ, कालो चस्मा लाइन्छ भनेर सबलाई सुनाएर केही छैन। फ्रान्सिस आमाले तेरो छोरीलाई मासु दिँदैन, लगेर टन्न खुवाएर लिएर मावला गइन्छ, कालो चस्मा लाइन्छ, मासु भात खाइन्छ भन्छ।
बाउ
ल कोकुलाई गिफ्ट दिनु लगेर, कोकुलाई गिफ्ट दिनु मामको तर्फबाट भन्नु।
राम्रो के मजाले त है भो नले भनेको मैले।
नलाने भए त मै लान्छु भन्नु न मान्छे।
ए कोकुलाई चाहिने चिजहरू पनि छ यहाँ, इयरफोन, चादर अनि ल यो पनि दिनु कोकुलाई।
आमा को को धनी भएको हेर।
हेर्नुहोस् कोकु भन्नु। ल हजुर यो कोकुलाई दिनु, कोपाको चाहिँ अहिले भरिदिनु, कोपालाई पनि ल्याइदिनु भएको छ,
यो किन खोल?
ए कपालले बरु चाहिएको नि क्या, मलाई त पर्दैन थियो।
ल यता देखाउनु त हेरौँ,
कोपालाई छुट्टै ल्याइदिएको छ कोपालाई।
ए हौ
यहाँ देखाउनु। आमामा यता हेर्नु त,
मलाई
ए
त्यो उचाल्नु न। आमामामा हाम्रोमा धनी भयो आज।
भएन त
खालि थोत्रे मोबाइल बोक्यो, तताउँदै हेर्नुपर्छ भन्नुहुन्छ जहिले जहिले।
अनि
अनि
तताउनु पनि पर्यो त अनि
आमा खुसीले गदगद।
आपालाई चाहिँ यहाँ ल्याइदिएको छु, छुट्टै छ, आपालाई पनि छ मोबाइल त।
बाउलाई ल्याइदियो भए हुन्थ्यो।
हेर त खोइ यो पक्रिनु, यस्तो गरेर पक्रिनु न यहाँ।
बाउलाई चाहिँ ग्रिन कलरको छ, आमालाई चाहिँ यस्तो कालो छ बाउलाई।
हो त्यसरी, हो त्यसरी, यता यता हेर्नु ल।
लु कति हेर्नु हौ
यो चाहिँ आपा पनि भएको भए त एकैचोटि दिनुहुन्छ आपालाई।
भनेको मैले।
हौ त्यो झोलामा ल
आमामा हाम्रो आमा त धनी भयो भान्जी।
कान्छी छोरी नगर्नु न, त्यो सिम छैन, यो अर्कै सिम लाउनु न, तपाईँको सिम सानो फोन बोल्नु, यसमा भिडियो हेर्नु भयो भने हुन्छ।
सिम चाहिँ छैन होइन यहाँ।
यो इयरफोन त तपाईँलाई काम छैन, खोइदिनु मलाई इयरफोन त भइहाल्छ।
लौ हेर त अब राखिदिनु मलाई।
आपालाई पनि होइन, आपालाई पनि इयरफोन सबै सेट नै हो आपाको पनि।
अहिले तेरो त यसको त लगाइसक्छ यसमा के छ।
आमाले इयरफोन केमा लाउनुहुन्छ र? लाउनुहुन्छ।
तपाईँ किन चाहियो त्यो इयरफोन?
चार्जर पनि राम्रो छ आमा, चार्जरहरूले साटेर लग्देला
अब घर बिदा लान्दा त म के भन्नु,
होइन, चार्जर चाहिँ लग्देला, सेम सेम छ आमा र आपाको, एउटा मात्रै निकाल्नु
बाबु र आमाले एउटा चार्जर चलाउनु, एउटा चार्जर माथि लगेर मलाई राख्नु दिनु भइहाल्यो।
हो, एउटा चाहिँ राख्नु।
के भुटेको मासु?
मासु भुटिदिएको यहाँ नानीहरूलाई।
ल
हेर त अब कुन दिन मोबाइल पनि बोकेर होला नि।
यो चाहिँ ज्वाइँले
बेर लाउँदिनँ है म त बेर लाउँदिनँ है।
बेला साँच्चै लु
मिलबाट एकैचोटि मिलको चिउरा हो, यो भएको छैन होला हेरौँ।
लु ठिक्क लु अब कोलासँग खाऊ
यहाँ अनबक्सिङ,
होइन म त चिउरा त मिलको चिउरा हो, एकदम मिठो छ। ल यो चाहिँ आमालाई कोसेली,
हो त खानु।
यहाँ अनबक्सिङ हुँदैछ नानाको कोसेली।
मसँग केही छैन, यति हो मैले लिएर आएको
मैले त तपाईँलाई के दिएँ? मैले तपाईँलाई दसैँमा के दिएँ?
खोइ ऊ मासु काटेर दियो, सुँगुर काटेर दिएको।
सुँगुर काटेर दिएको त्यति होइन,
अँ त्यति हो।
होला।
खुसी।
यो चाहिँ मैले अचार बनाएर ल्याउनुलाई मसला पिसेर ल्याएको, यहाँ पनि म मसला अस्ति पठाएको छु, त्यो पिस्छु।
अँ
यो चाहिँ यो टिमुर सिमुर भएको यो अर्कै मसला हो।
पिसाएको छ, पिसाएको।
भाउजू आउनु है।
Thank you. आउनु आमा त भाग्यमानी हुनु। ल बिस्कुट कि चाउचाउ खाने?
यो बिस्कुट नखाएको।
दुइटै खाने।
बाटो छ भने कान्छ अरे।
सानो मान्छेले चाहिँ छानी छानी पाइन्छ, जम्मा एउटा चाउचाउ छ अनि बिस्कुट दुइटा छ, बिस्कुट र चाउचाउ पनि खाइदिन्छ। ल ल आउनु भाउजू, आउनु न भित्र, म त आइपुगेर यहाँ हेर्नु। ल तपाईँलाई चाहिँ म रोजी रोजी
यहाँ अनबक्सिङ हुँदैछ भाउजू। मेरो लागि चाहिँ एउटा चार्जर।
फोन गर्नु लाग्ने अब ठुलो थालेर नानी कान्छी दादा यो पनि पर लगाएर राख्दैछु त म त।
ए
बोलाउनु भएछ भनेर, आमाले दिएको गर्नुभएछ भनेर भाउजू कान्छी भनेर भन्छु मलाई।
भरेदेखि
हेर्नु त्यहाँ मावला गइन्छ, कालो चस्मा लाइन्छ, मासु टन्न खाएर आइन्छ भनेर हिँडेको हेर्नु सबैलाई है।
आमा चस्मा हेर, चस्मा बिराल जस्तै चस्मा रहेछ। आमामामा, यता हेर न, यहाँ हेर त। ए भगवान् भन्ने खालको देखियो त।
मैले उहाँलाई चिनेन। ए आफूलाई नदिनु भन्दै अघि रजिनले दिइसक्नु भयो हो। मिठो
नानी
बेसार घरमा छैन होला जस्तो लागेर एकपल्ट।
यता बसेको त्यहाँ मसला पिस्छ नानाले। प्याज खल्थ्यो नि, प्याज
अन्त केही नलिकन आएँ भाउजू, पुरै रित्तो हात हो यसपालि भाउजू।
ठुलो भइसक्नु भयो नि।
किनभने गाडीले ल्याउँछ कि ल्याउँदैन भन्ने थियो, नानीको लुगा बाहेक
अनबक्सिङ सकिएको? अनबक्सिङ सकिएको?
सकेको छैन। अब आपालाई मोबाइल बाँकी छ, त्यति हो।
एउटा चार्जर पाइयो, त्यति हो भयो। एउटा इयरफोन त चोरियो भान्जी। च्यात्नु हुँदैन, फुत्ता निस्किन्छ। यसरी रक्सी निकालेको चाहिँ पहिलोचोटि देखेको है मैले। बानैबाट एकजना बत्ती देखाउने, एकजना थाप्ने, अर्कोजना भर्ने। यस्तो खालको त पहिलोचोटि नै होला है।
हाम्रोमा मात्रै छ।
सधैँ यसरी निकाल्नुहुन्छ?
हजुर।
जहिले? पहिलोचोटि थाहा भयो मैले यसरी गरेको चाहिँ।
अठ्यान।
घोप्टिन्छ अहिले,
जहिले?
घोप्टिन्छ अहिले तातो रक्सी।
लाला पनि।
किन घोप्टेर? 1000 रुपियाँ तिरेको अरे?
उतार्दाखेरि हो।
गाह्रो छ हौ। के भएर? यसरी रक्सी निकाले,
सानो छ अहिले चाहिँ नानीहरू कि केमा?
यसरी रक्सी निकालेको चाहिँ पहिलोचोटि थाहा भएको मैले। ए भरिँदो रहेछ नि त ट्याप्पै। आइया आइया
मामा धेरै ठुलो हुनुभएछ।
आया, गिरी नै हल्यो।
लिएर आइसक्नु हो तपाईँको सरप्राइज गिफ्ट लिनु उठ्नु नि।
रेटो मारेर।
रेडी मारेर यहीँ भित्रै उठ्नु त आपा।
ठुले
टाउको दुखेर मऱ्यो नि त मलाई। टाउको कस्तो के भएर त्यहाँ प्रेसर गरेर मऱ्यो। तिर यसो खोज्छु, ज्वरो त्यो ज्वरो पनि आयो।
त्यही त, उठ्नु त ठुली।
म त उठ्दिनँ है, म त्यहाँ म त उठ्दिनँ,
उठ्नु न हौ, यहीँ उठ्नु न, यहीँ बेडमै के बेडमै।
बेबी त्यस गरौँ।
म त उठ्दिनँ, म त सुत्दिनँ।
यो चाहिँ निरु भाइले दिएको अरे हौ, कोपा र कोकुलाई आपा उठ्नु
अब भान्जीले दिन्छ सबैलाई।
दिनु पाल्नुहोस् भन्नु।
को को
निरु भाइको तर्फबाट अरे।
दुई हातले, खोइ दुई हातले दिएको?
दुई हातले दिनुहोस्, दुई हातले।
Thank you.
कोकुलाई भन्नु, कोकु उठ्नुहोस् भन्नु, कोकु उठेपछि दिन्छु भन्नु,
नमस्कार गर्छ।
कोकु उठ्नुहोस्, उठ्नुहोस्,
उठ्नुहोस् भन्नु, उठ्नुहोस् भन्नु,
उठेर दिन्छ भन्नु न।
उठ्नुहोस् भन्नु,
उठ्नुहोस्,
सुत्ने होइन भन्नुहोस्।
होइन, सोच्छ होइन, सक्दैन त।
उठ्ने होइन।
दुई हात जोड, दुई हात जोड।
बाठीले त
अब कोपालाई आँखा चिम्मा गर्नुहोस् भन्नु,
कोका कोपा आँखा चिम्म गर्नुहोस्,
भन्नु आँखा चिम्मा गरेर हात थाप्नुहोस् भन्नु कोपालाई।
आँखा चिम्म गरेर हात थाप्नुहोस्,
मेरो तर्फबाट गिफ्ट भन्नु,
आँखा चिम्म गर्नु,
के छ खोलेर हेर्नुहोस् भन्नु।
ल
के छ खोलेर हेर्नुहोस्,
ल,
यहाँ छ कोकुको, पर कोकुको लिनु गएको होला। कोकुलाई पनि कोकुको अनबक्सिङ गर्नु भन्नु, खोल्नु भन्नु, खोलेर हेर्नु।
को को त यहीँ छ है।
दिनु कोकुलाई, कोकुको पनि हो।
ए
मोबाइल रहेछ बहिनी।
ला,
ल दिनु, यहाँ कोकुलाई दिनु, कोकुलाई दिनु,
को कोले दिनु त?
राम्रो यत्रो यत्रो खर्च गरेर यत्रो
म त पढ्दैन भनेको
कोकुलाई दिनु एउटा एउटा कलर। अनि कोकुलाई खोल्नुहोस् भन्नु, खोलेर हेर्नुहोस् भन्नु,
कोकु खोलेर हेर्नुहोस्,
यी मामाले हेर्छ,
भित्र खोलेर हेर्नुहोस्, आफ्नो आफ्नो
खोल्नु न तपाईँ आफै।
खोलेर हेर्नुहोस्, आफ्नो
हजुर,
बच्चालाई भन्छु मलाई
आफ्नो।
आफ्नो आफ्नो खोल्नुहोस् भन्नु।
मामालाई दिनु, मामाले खोल्नुहुन्छ ल, डक्टर मामाले खोल्नुहुन्छ बच्चा
यहाँभित्र देखाउनु।
यो त्यत्तिकै छ,
डक्टर गरेर पठाएको
हेर्नु अब खोलेर एकचोटि हेर्नु न कस्तो लाग्छ फोन।
खोलेर हेर्नु।
खुलेन।
खुल्छ कुप्पा भन्नु।
खुल्छ कोप्पा।
चार्जर चाहिँ एउटा प्रयोग गर्नु होला, एउटा राख्नु होला। आमाहरू सेम छ चार्जर चाहिँ।
ए
आपाको चाहिँ अलिक ऊ हो, अलिक जिबी धेरै भएको हो, आमाको अलिक कम भएको हो।
कस्तो टाउको
तर फोन चाहिँ उस्तै थियो। त्यसमा कभर छ, भित्र कभर।
के हो त्यत्तिकै काट्नु
यो अहिले लगाइदिनु कभर सभर सबै।
हेर्नु कोपाको मोबाइल,
यहाँभित्र के छ?
हेर्दै
कोपालाई भन्ने हेर्नु त, त्यहाँ त्यो छैन, त्यहाँभित्र त्यो चार्जर पिन छ।
फोन
ए त्यो
आमाले पनि नयाँ फोनमा फिल्म हेर्ने अब। यो चाहिँ फिल्म हेर्नु कसैले लगाउँदैन नि फेरि,
त्यो त दिने होइन नि, त्यत्रो खर्च गरेर लिएको छ, अब राम्रोसँग चलाउनु ल।
चार्जर छ,
फिल्म हेर्नै पर्छ यहाँ त्यसपछि।
चार्जर छ।
अँ चार्जर छ,
अब नेट जोड्दो रहेछ,
यो कसरी
चार्जर अर्कै छ।
अरूसँग बोल्ने नि।
यो एप खोल, ओन गर्नु न, त्यो मोबाइल ओन गर्नु।
खुल्लाइदिने? यो कसरी खुल्लाइदिने?
त्यो नखोल्नु न अहिले, कोपाले खोल्नुहुन्छ, नगर्नु अहिले।
नेट कति आइसक्यो त।
अब वाइफाई राख्नुपर्छ अनि त्यसपछि
यो खोल्ने आउँदैन क्या?
अर्को महिनातिर बिच दाइले नेट राखिदिन्छु रे,
यो खोल्ने
नेट त मै राख्थेँ नि, फाइबर आउँछ भनेर पर्खेको त, फाइबर नआएर मात्रै हो, फाइबर आउँछ भनेर पर्खेको नत्र
हो राखिहाल नि त एउटा नेट।
खुल्यो नि त।
खुल्छ आपा,
58% जस्तो चार्ज।
अब फुल चार्ज गरिदिने रे दुइटै।
फुल गरेर सबै फुल गरेर चलाउने। आफूले पनि जेन्जी कालले हेर्ने
नगर्नु न छोरी, नगरिदिनु न, त्यो नचलाउनु न अहिले।
आप्पाले
त्यो भित्रको कभर हो त, अर्को कभर बाहिरी कभर पनि ल्याइदिएको छ।
बेबी बेबी के छ खबर?
योहरू आपा सब योमा नि सबै हालिदिएको छ। अब यसमा हामीले यसमा बाहिरी कभरहरू सबै हालेको छ, यो कोरिँदैन आपा, राम्रो खालको कभर हालिदिएको छ।
माउला खुसी हो? ह्याप्पी?
अनि खोल, अर्को खोल कता गयो छोरी, दिनु कोपालाई एउटा त्यो खोल दिनु कोपालाई।
कति उसले उसले गर्छ यहाँ
अँ कोपालाई दिनुहोस्,
खोल्नै सक्नु हुँदैन।
म खोल्नु सक्ने यस्तो कान्छ।
फरक छ फेरि।
यो चार्ज हो नि।
हजुर हुँदैछ होला।
भइसक्यो, तपाईँको त भइसक्यो।